नमस्ते, फेरि पनि तपाईँलाई स्वागत छ एमबिकेएसको यो मेफाई भ्लग्सहरूमा। र पछिल्लो भ्लगमा तपाईँहरूलाई हामीले भनेका थियौँ कसरी हामीले एमबिकेएस ट्रस्टको अन्तर्गत शिक्षाको क्षेत्रमा मेफाई नामक project MBKS Education for All Initiative चलाइरहेका छौँ। त्यस थाक हामीले पहाडको विपन्न परिवारहरूको बालबालिकाहरूलाई निःशुल्क शिक्षा दिने अभियान गरिरहेका छौँ। हामीले पहिलो भ्लगमा बदमताम गएका थियौँ। आज हामी सिंगृताम आइपुगेका छौँ। सिंगृताम एउटा सानो चिया कमान हो, रङ्ली रङ्लियट खण्डभित्रमा, र यहाँ पण्डित जवाहरलाल नेहरू उच्चतर माध्यमिक विद्यालयमा हाम्रो दुईटा नानीहरूले पढाइ गरिरहेको छ। दुईजनै क्लास 10मा छ। आउनुहोस्, हामी उहाँहरूलाई गएर उहाँको अध्यापक र उहाँको शिक्षकहरूलाई सोधौँ कि उहाँहरूले कस्तो पढ्नुहुँदैछ। आउनुहोस्। उच्चतम शिक्षा समाजको एउटा विशेष वर्गको विशेष अधिकार मात्र हुनु हुँदैन। यसलाई दार्जिलिङ पहाडको सबै स्थान अनि सबै वर्गसम्म पुर्याउनको निम्ति हामी कटिबद्ध छौँ। यसै सोच लिएर आज हामी सिंगृताम आइपुगेका छौँ। अहिले हामी पण्डित जवाहरलाल नेहरू हायर सेकेन्डरी स्कुलको प्रमाइसेसमा आइपुगेका छौँ। यो स्कुल सिंगृताम कमानको बिचोबिच स्थित छ। यो स्कुल 1960sहरूको दौरान हाम्रो भारतवर्षको पहिलो प्रधानमन्त्री पण्डित जवाहरलाल नेहरूको नाममा राखिएको हो। क्लास 5देखि क्लास 12सम्म यहाँ अप्पर प्राइमेरी र तपाईँको हायर सेकेन्डरी लेभलसम्म यो स्कुल छ। हाम्रो हेडमास्टर श्री प्रहलाद छेत्री, उहाँ पनि राजबाडी दार्जिलिङका हुन्। उहाँलाई पहिलोदेखि नै हामीले यही सामाजिक कार्यहरू गर्दै आउँदा चिनापर्चा भएको। आउनुहोस्, उहाँसँग हामी गएर हाम्रो दुईजना विद्यार्थी बहिनी प्रार्थना राई अनि बहिनी अंकिता सार्कीको बारेमा हामी कुराकानी गरौँ। हामीले दुवै प्रार्थना अनि अंकिताको शैक्षिक प्रगतिको जायजा लियौँ। तिनी दुवैको घरबारको पनि हामीले हालखबर लियौँ। तिनी दुवै आआफ्नो घरका ठुली छोरी भएको कारण समाजको तिनीहरूप्रति अपेक्षाको बारे पनि कुरा गर्यौँ। हामीले तिनीहरूलाई आफूले रोजेको सपनालाई पङ्ख दिने प्रोत्साहन दियौँ। भनिन्छ, छोरालाई शिक्षा दिँदा केवल एक व्यक्ति शिक्षित हुन्छ, तर एउटा छोरीलाई शिक्षा दिँदा सबै परिवार नै शिक्षित हुन्छ। प्रार्थनाको घर स्कुल छेउमै भएको कारण हामी उसको घर गयौँ। उसको घर गएर हामीले प्रार्थनाको शिक्षा विशेषलाई लिएर उसको अभिभावकसँग कुराकानी गर्यौँ। प्रार्थनाले अर्को साल हुने माध्यमिक परीक्षाको निम्ति निकै परिश्रम गर्दैछ।
So as we come to the very end of this video, Mukban Kamshuru family would like to recognize people such as Pratna's sister, who not only turn into a family or a relative or a blood relation, but they actually turn into role models for people such as Pratna. Because a school can provide you a very good infrastructure, and Mukban Kamshuru, like any organization or a trust, can provide you a lot of educational facilities or financial aid. But having a role model is such an important factor when it comes to society. As an organization such as Mukban Kamshuru is present as a piece of the puzzle, which helps build a career and build a life towards a good form of living or being a good citizen. Having role models such as Pratna's sister also plays a very important role to make sure that the child who will later on turn into an adult does not have a fractured mind or does not have a fractured life. So I would like to again give a lot of appreciation towards people like Pratna's sister. This is Samten Lama Dukpa, the Finance Secretary, signing out. Thank you.
यसरी नै आज हामी सिंग्रतामबाट बिदा लिँदैछौँ। हाम्रो पहाडभरिमा 25वटा स्कुलमा नानीहरू छरपष्ट भएर बसेको छ। हामी बदमताम गयौँ, आज हामी सिंगृताम आएका थियौँ र आउँदो भ्लगहरूमा पनि तपाईँहरूलाई हामी पहाडको विभिन्न कुना काप्चाहरूमा लगेर हाम्रो विद्यार्थीहरू कस्तो परिस्थितिमा कस्तो शिक्षा अर्जन गरिरहेको छ हामी देखाउँछौँ। त्यतिको लागिसम्म तपाईँले हेर्नुहुँदैछ मेफाई भ्लग्स। आशा गर्छु तपाईँहरूले हामीलाई मन खोलेर आशीर्वाद र माया स्नेह हामीमाथि बर्साइरहनुहुन्छ भनेर। Together we can and we will.